बसौँ बसौँ। ल है, मेरो कम्पेनियन भेटिनु भयो यहाँ, इन्डियन भाइ। अब एक्लै यात्रा, एक्लै बाटोमा बस्नु पर्थ्यो, त्यो बस्न परेन। साथीहरू नमस्कार। लामो समयको योजनापछि म अन्तत नेपाल बोर्डर छिचोल्दै भारत आइपुगेको छु। काकडबिट्टाको बाटो छिचोलेर मेची पुल तरेर भारत आइपुग्दै गर्दाखेरि मैले भारतका नागरिक, नेपाली भाषी भारतीय नागरिकलाई भेटेको छु। उहाँ आसामको हुनुहुन्छ। आसामका नेपालीहरूको बारेमा पनि आज हामी चर्चा गर्नेछौँ। कस्ता छन् नेपालीहरूको अवस्था, नेपाली भाषीहरूको अवस्था, के के गर्नुहुन्छ उहाँले, नेपाल भनेपछि उहाँहरूको मनमा कस्तो किसिमको ऊर्जा आउँछ अथवा उहाँहरूले नेपालप्रतिको धारणा के छ, सबै कुरा जान्ने प्रयास गर्नेछु। तपाईँलाई नमस्कार।
नमस्कार,
के छ तपाईँको नाम चाहिँ के हो नि?
मेरो नाम सावन।
सावल।
हजुर
अनि तपाईँको घर चाहिँ यहाँ आसाम भन्नुभयो होइन?
हो,
अनि आसाममा के गर्नुहुन्छ तपाईँ? आसाममा बस्ने नेपाली भाषी होइन?
नेपाली भाषी भन्नाले हामी नेपालकै भाषी हो। आसाममा चाहिँ हामी काम गरी खानु गएको।
ए, आसाममा काम गरी खान गएको होइन?
हजुर हजुर,
भनेपछि तपाईँहरूको पुर्खौली थाकथलो कहाँ नि? पुर्खौली घर
हामीहरू यता पहाड ओखलढुङ्गा गाउँ।
ओखलढुङ्गाको।
हजुर,
ए, ओखलढुङ्गाबाट तपाईँहरू कामको सिलसिलामा आसाम पुग्नु भयो।
कामको सिलसिलामा हो।
भनेपछि तपाईँको यो पिँढी आसाम पुगेको हो कि योभन्दा अगाडिको पिँढी नै आसाम पुग्नु भएको थियो?
हामीहरू अहिले कमाउनु गएको नि पहिलादेखि यस्तै आनाजानै गरिराखेका थियौँ।
भनेपछि आसामको गुवाहाटीदेखि कता पर्यो तपाईँको घर?
गुवाहाटीदेखि धेरै जानुपर्छ, तिनसुकिया पर्नुपर्छ।
भने चाइना बोर्डर सँगै सँगै पर्ने भयो होइन? अरुणाचल प्रदेशतिर पऱ्यो कि कता पऱ्यो?
चाइना बोर्डर त्यतै हो।
ए, भनेपछि को को हुनुहुन्छ नि तपाईँको परिवारमा?
इन्डियातिर न नेपालतिर?
हजुर, इन्डियातिर।
इन्डियातिर त अहिले हामीहरू त्यही दाजुभाइहरू हौँ।
ए, दाजुभाइहरू। अनि परिवारमा को को हुनुहुन्छ?
परिवारमा दाजुभाइ सबै फ्यामिली नै हुन्छ, सबै नेपालतिरै हुनुहुन्छ।
ए, सबै नेपाल ओखलढुङ्गामै हुनुहुन्छ?
ओखलढुङ्गामै हो।
अनि आसामतिर नेपाली भाषीहरू कति सङ्ख्यामा छन्, कस्ता छन्, उनीहरूको अवस्था के के छन् बताइदिनु न। नेपालीहरूले धेरै जान्ने प्रयास गर्नुहुन्छ, उहाँहरूको बारेमा जान्न खोज्नुहुन्छ।
धेरै हुनुहुन्छ नेपाली सङ्ख्याहरू वहाँनिर धेरै भएको। 100मा 40%, 40%
40%। भनेपछि उहाँ कस्तो नेपाली भाषा नै प्रयोग गरिन्छ, चलन चल्तीको भाषा?
गाउँअनुसार हुन्छ है। नेपाली गाउँमा नेपाली भाषै प्रयोग गरिन्छ। अब जस्तो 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 मान्छे भेट्यो त्यस्तै त्यस्तै भाषा प्रयोग गरिहालिन्छ।
भनेपछि कस्तो कतिको सहज छ उहाँ बस्नको लागि, अथवा नेपालमै फर्केर नेपालमै बसौँ भन्ने मन लाग्छ कि तपाईँहरूको अब काम नेपालमै राम्रो पाइएको भन्ने पाइएको खण्डमा नेपालमै फर्केर फेरि आउने विचार छ कि उतै उतै बसियो, उतैतिर घुलमिल भइयो?
होइन, काम गरियो भने त नेपाल काम पाउँदा त नेपालमै बस्नु राम्रो लाग्छ नि, आफ्नै देशमा। अब किन टाढो जाने? अब कामको रोजगारी नहुनुले गर्दाखेरि त्यतातिर अब यसो
भनेपछि आसाममा अधिकांश त्यहाँ नेपाली भाषीहरू छन् होइन?
नेपालमा नेपाली
उहाँहरूको दैनिकी कसरी बित्छ? खानपिनदेखि लिएर कला संस्कृति नेपाली नै अवलम्बन गर्नुहुन्छ कि के छ?
अलिअलि पुरा नेपाली नेपाली रीतिरिवाज सबै नेपालीकै हो।
नेपाली हो। के के दसैँ मनाउनुहुन्छ, तिहार मनाउनुहुन्छ सबै, जनै पूर्णिमाहरू सबै, ए तिजहरू पनि सबै होइन?
दसैँ तिहार हर चाडबाड सबै तिजहरू पनि हो।
महिलाहरूले के के गर्नुहुन्छ नि, उहाँहरूको दैनिकी कसरी बित्छ नि?
अब महिलाहरू कोही हाउसवाइफ हो, कोही जस्तै जबहरू गरिन्छन्, त्यही हो।
कस्तो छ त्यहाँको वातावरण? यता बिर्तामोड झापाको जस्तै गर्मी छ कि अथवा अझ पहाड उकालो लाग्यो भने चिसो हुन्छ नि त्यस्तो?
पहाड उकालो लाग्यो भने त अब पहाडतिर त चिसै हुन्छ होला, पहाडतिर त गइए पनि छैन। अब त्यसै पहाड त चिसै नै हुन्छ नि। तर यता चाहिँ झापा के अरे आसामतिर चाहिँ गर्मी नै हो, झापा जस्तै गर्मी हो।
भनेपछि आसाम कस्तो छ अलिकति परिवेश बताइदिनु न, त्यहाँको भौगोलिक बनावटदेखि लिएर त्यहाँको रहनसहन, खानपिन के के खानुहुन्छ? नेपालमा यहाँ दाल भात खाए जस्तो हो कि कस्तो छ तपाईँहरूको?
खानापिना त त्यही हो, सेमै नेपालीको अब त्यही दाल भातै खाइन्छ है, नेपालको जस्तै हो। खानापिनामा त सेम हो।
भनेपछि नेपाली गीत संस्कृति कलाहरू कतिको फलो गर्नुहुन्छ नि तपाईँहरूले भिडियो मार्फत, युट्युब मार्फत?
त्यसो त धेरै गरिन्छ नि, धेरै गरिन्छ। त्यो त अब सबै युट्युब नेपालीकै सबै पुरै 100/100% नै अब नेपालीको चिजलाई फलो गरिन्छ, नेपालीहरू हेरिन्छ।
के के याद छ तपाईँलाई नेपालको बारेमा, के के थाहा पाउनु भएको छ यो कला संस्कृति अथवा नेपालको बारेमा?
नेपालको कला अब त्यस्तै अब गीत सङ्गीतहरू भयो।
कस्तो कस्तो गीत सुन्नुहुन्छ नि अहिले लेटेस्ट गीतहरू?
यस लेटेस्ट गीतहरू अब जस्तो जस्तो बजारमा आउँछ त्यस्तै त्यस्तै सुनिन्छ।
कुन कुन गायकहरू याद छ नि तपाईँलाई अहिलेका?
गायकहरू त धेरै याद छ, अब त्यो
अहिले प्रकाश सपुत हिटमा हुनुहुन्छ, समीक्षा अधिकारी, रचना रिमाल, एलिना चौहान।
सबैको याद त छ। अब त्यो सबैको अब नाम पनि धेरै छ, अब कतिजनाको नाम भनेर सक्ने हो। सबै गायकहरू राम्रै लाग्छ, सबै गायककै सुनिन्छ।
भनेपछि रचना रिमाल पनि मनपर्छ तपाईँलाई? उहाँ पनि झापाकै हो।
सबै अब गायकहरू त सबै राम्रै लाग्छ नि।
भनेपछि नेपालको नेतृत्वको बारेमा केही थाहा छ तपाईँलाई? प्रधानमन्त्री को हुनुहुन्छ, कस्तो छ स्थिति?
प्रधानमन्त्री त अहिले प्रचण्ड सर हुनुहुन्छ, प्रचण्ड दाहाल, अनि गृहमन्त्री रवि लामिछाने हो।
रवि लामिछाने कस्तो लाग्छ तपाईँलाई?
उहाँ पनि ठिकै लाग्छ, सबै राम्रै लाग्छ। रवि लामिछाने उसलाई त मिडियादेखि नै राम्रै लाग्थ्यो।
अहिले त काठमाडौँ महानगरपालिकाको मेयर त बालेन शाह पनि हुनुहुन्छ, उहाँको चर्चा पनि छ।
उसलाई पनि धेरै राम्रो लाग्छ, धेरै राम्रो लाग्छ।
हो, के भन्न चाहनुहुन्छ तपाईँले नेपालमा बस्ने सम्पूर्ण नेपालीहरूलाई?
नेपालीहरूलाई अब के भन्नु र भन्नु त अब त्यस्तै सबैलाई धन्यवाद दिन्छु। हेरी सबैको च्यानलहरूलाई अब हेरिराखेको छ।
तपाईँले कस्तो गीत गाउनुहुन्छ? आसामी गीतहरू के याद छ भने भनिदिनुहोस् र गाइदिनुहोस् त एउटा।
छैन हौ गीतहरू त त्यस्तो आउँदैन हौ मलाई त, आउँदैन गीतहरू त।
हो, ल हस्, तपाईँको समयको लागि धेरै धेरै धन्यवाद है, फेरि भेट्नुपर्छ।
Thank you, thank you हुन्छ।
ल हाम्रो चितवन नारायणगढदेखि बुटोलसम्म जाँदाखेरि यति सास्ती बेहोर्न पर्छ हामीले, त्यो बाटोमा गाडीले यसरी हल्लाउँछ कि हल्लाउँछ कि पेटभित्रको आन्द्रा भुँडी निस्केर यसरी हल्लाउँछ। जति सस्पेन्सन गाडी भए पनि यात्रा निकै नै कष्टकर र निकै नै असहज हुन्छ है। ल भारतमा म यति बेला छु, सरकारी गाडी चलेको छु, कुनै सस्पेन्सन छैन, पट्टावाला गाडी होला सायद, तर यति चिल्लो तरिकाले यति स्मुथ वेमा अगाडि बढिरहेछ गाडी। त्यही भएर हामीले हाम्रो राज्यलाई झकझगाउनुपर्छ। नेपालमा किन विकासको चरमचुलीमा देश पुगेन अथवा हाम्रा बाटाहरू किन दशौँ वर्षदेखि हामीले उबडखाबडमै गुजारा चाल्यौँ त? हाम्रा बाजेहरूले उबडखाबडमै जिन्दगी बिताउनु पर्यो अथवा त्यो यात्रा गर्नु पर्यो, हाम्रा बाउहरूले त्यस्तै यात्रा गर्नु पर्यो। अब अहिले आएर पनि 21औँ शताब्दीको यो समयमा आएर पनि हामीले उबडखाबडमै हिँड्नु परेको छ। त्यही भएर हाम्रो नारायणगढदेखि बुटोलको सडक छिटो मर्मत होस्। भारतका हरेक गल्लीहरूका बाटो देख्दा फेरि लोभ लाग्छ, हाम्रो सरकार कहाँनिर चुक्यो, त्यहाँनिर झकझकाउन जरुरी छ। हामी नारायणगढदेखि बुटोल जाँदाखेरि दाउन्नेको त्यो उकालो ओह्रालो त्यो पहाडमा बसले हल्लाएको होइन दर्शकबिन, त्यो राज्यले हल्लाएको बाटो हो। त्यही भएर राज्यलाई हामीले घचघचाउन जरुरी छ। बस्ने बसौँ बसौँ। ल है, मेरो कम्पेनियन भेटिनु भयो यहाँ, इन्डियन भाइ। अब एक्लै यात्रा एक्लै बाटोमा बस्नु पर्थ्यो, त्यो बस्न परेन। ब्याग चाहिँ मैले यहाँ राख्नु पऱ्यो है साथी। साथीले मेरो ठाउँ ओगटिदिइहाल्नु भयो, ठिकै छ। अब आफ्नो एउटा सिट हो, एउटा सिटको पैसा दिएपछि एउटा सिटलाई आफ्नो मात्रै बनाउनु पर्छ। ल भारतको रेलवे, ल रेलवे नपुगेको भारत छैन है। सिक्किममा मात्रै रेलवेको प्रोभिजन छैन इन्डियामा। प्रायः जसो हरेक ठाउँमा इन्डियाले आफ्नो रेलवे विस्तार गरेको छ। त्यही भएर ट्रान्सपोर्टेसन सिस्टम चाहिँ इन्डियाको एकदमै राम्रो छ, कनेक्टिभिटी धेरै ठाउँमा छ, सिङ्गो इन्डियालाई रेलवेले जोडेको छ। हाम्रो नेपालमा हेर्नुहोस् त, एउटा पृथ्वी मार्ग भएर हामीले नारायणगढदेखि काठमाडौँ जानुपर्छ, पोखरादेखि काठमाडौँ जानुपर्छ। पृथ्वी मार्ग बाहेक अर्को विकल्प छैन। त्यही पनि पृथ्वी मार्गमा एउटा गाडी पङ्चर भयो अथवा एउटा गाडी बिग्रियो भने मान्छेले घन्टौँ सास्ती बेहोर्नुपर्छ, बिरामीहरू त्यहीँ मर्नुपर्ने स्थिति छ। त्यही भएर हामीले पनि अब हाम्रो रेलवे नेटवर्कलाई विस्तार गर्नुपर्छ। काठमाडौँमा रेलवे डिपार्टमेन्ट भएर मात्र हुँदैन दर्शकबिन, अब रेलवे नेटवर्कलाई विस्तार गरेनौँ भने त हामी धेरै पछाडि पर्छौँ है। तेस्रो मुलुकबाट अझ तन्न मुलुक बन्नेछौँ हामी। हाम्रो भाइ साहब कहाँ हो तपाईँ घर?
हाँ, नहीं, नक्सलबाड़ी घर है।
कुन ठाउँ हो घर? नक्सलबारी? नेपाली आउँछ किन बोल्न?
नहीं आता हमको।
नयाँ नेपाली लोग कस्ता छन् मान्छे? नेपाली लोग कैसा है?
अच्छे हैं, ठीक है।
नेपाली लोग क्या क्या करता है तुम जानता है?
ना।
हाँ, नेपाली गया है तुम?
नहीं, हम नहीं जानते।
आप नेपाली गया है?
नहीं, हम नहीं गए अभी।
नेपाली नहीं गया है?
ना।
यही नजिक है नेपाल, किन क्यों नहीं गया है? नेपाल
गए थे, हम गए थे, एक ही बार गए थे, बहुत साल के बाद गए थे, अभी हम नहीं जा रहे।
कुन ठाउँ गया है तुम? आप
हम गए थे ये आपका पांडेंगी।
पाइनट्याङ्की। हाँ, आप इलाम जाना चाहिए, आप काठमाडौँ जाना चाहिए, पोखरा जाना चाहिए, दाङ जाना चाहिए।
पांडेंगी गए।
वो लोग सब राम्रा राम्रा ठाउँ है नेपाल के ठाउँ।
वो तो यहाँ पर काम करना पड़ता, मेरा काम पकड़ा हुआ है ना, काम छोड़ के तो हम नहीं जा सकते।
आप क्या काम कर रहा है, करता है?
हम गाड़ी बनाते हैं।
गाड़ी बनाता है। आप मैकेनिक है?
जी।
मैं this is second time, दूसरा बारे में इंडिया आया है।
हम्म।
फर्स्ट समय में मैं भाषा नहीं समझ रहा है, हम और को बोलने में कहता तुम तुम कहता है, और हम यूट्यूब में वीडियो डालता है, मेरा साथी तुम नहीं कहना चाहिए, तुम तो बदतमीज है बनता है। सो हम भाषा सुधार रहे हैं, हम आप बनना चाहिए कि तुम बनना चाहिए?
आप बनना चाहिए।
आप बनना चाहिए। हाँ, फर्स्ट टाइम मैं इंडिया गोरखपुर दिल्ली गए हैं एंड मान्छेसँग इंटरेक्ट करता है एंड तुम तुम भन्ना है एंड मैं तो कुछ नहीं समझ रहा है भाषा, सो तुम तो भन्ना नहीं चाहिए। तो मेरे कमेंट में साथी लोग कह रहे हैं आप तुम नहीं कहना चाहिए, सो आप भन्ना चाहिए। हाँ, आपको भेट कर मैं बहुत ज़्यादा खुशी हूँ।
आप बनना चाहिए।
आपका नाम क्या है?
सोनू सिंह।
सोनू सिंह जी, आपको भेट कर मैं बहुत खुशी हूँ। धेरै धेरै खुसी लाग्यो तपाईँलाई भेटेर है।
यो,
नेपाल आउनु होला पछि है,
ठीक ठीक, आएंगे आएंगे।
नेपाल आना चाहिए आपको।
आएंगे, बहुत जल्दी आएंगे।
ल
छोला छोला
निरज सोना खान्न हौ?
छोला
नेपाली 10?
इन्डिया 10,
10। एउटा
नेपाली 50 को 3, 50 को 3।
एउटालाई 10, एउटा 10 दिनु।
इन्डिया 10। चक्लेट छ, चक्लेट अहिले छ
एटुकी माल नि कि?
चक्लेट छ, चक्लेट छैन।
छैन। 90 रुपियाँ ल्याउनु
चक्लेट छ, चक्लेट
नै, 90 रुपियाँ। ल thank you. 20 40 60 80 90। ल निरज तिमीले राख, फुटकर चाहिरहेको छ तिमीलाई।